सबैजनामा हामी अहिले उल्लीखोलामा छौँ। आज बिहानै मात्रै प्राप्त जानकारी अनुसार बडिगाड गाउँपालिकाको सिमानामा रहेको तुरतुरे ताल विगत पोहोर साल मात्रै बाढी आएका कारण, पोहोर साल मात्रै माथिको पहिरो खसेका कारण थुनिएर बनेको एउटा ताल थियो।
चाहिँ नि त्यहाँ
3 बजे यता सुत्नु भएन?
कहाँ सुत्ने भने गाडे 3 बजेर त हेरेको राति अब उताबाट माथि पानी फुटो के अरे ताल फुटो भनेर भने के अरे के सुत्ने र भनेको।
किन त्यस्तो के भयो?
राति उठेर हेर्दा यतापट्टि खोला पानी छैन, यतापट्टि बिचबाट चाहिँ नि पानी आएछ फेरि डरेको बगर खोलेछ के अरे त्यसरी आएछ कि त्यहाँबाट त। यहाँ फेरि आइमे केटाकेटी फेरि डराउने फेरि यति पानी बढेपछि त्यहाँ ल यस्तो भयो उस्तो भयो भन्छन् कि यहाँ फेरि त्यही भएर।
ए
यहाँ बसेको हामी कति वर्ष हामीलाई थाहा छ के अरे यहाँ त यहाँ।
यहाँहरूलाई उल्लीखोला बजार देखाउन गइरहेको छु। यो हो उल्लीखोला बजार, गुल्मी जिल्लाको एउटा पुरानो बजार उल्लीखोला बजार। माथि तुरतुरे ताल फुटेसँगै यहाँको यो बस्ती तनावग्रस्त छ, भयभीत छ। 2072 सालमा पनि यस्तै खालको एउटा बाढी आएका कारण, बडिगाड खोलामा बाढी आएका कारण भयभीत थियो र केही माथिपट्टिका केही घरहरू भत्किएका पनि थिए, बाढीका कारणले लिएर गएको पनि थियो र आज त्यस्तै केस घटेको छ। 2072 सालमा आएको बाढीका कारण यहाँ जुन तपाईँ एउटा छाप्रो देख्न सक्नुहुन्छ, यहाँ एउटा ठुलै घर थियो र त्यो घर पनि बाढीले लिएर गएको थियो। आज रातभरि निदाउनु छैन क्या?
गाडी कहाँबाट भयो?
हजुर, आज रातभरि निदाउनु छैन क्या?
गाडी
निदाउने
भद्राङ
के भयो?
झन् हल्ला गरेर केटाहरूले नसुत्नुहोस् है, उहाँ के पोहोर थुन्ने थियो के अरे खोला।
भद्राङ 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 भद्राङ।
72 सालमा
त्यहाँ त त्यही फुटेर आयो अरे, फोन गरेको थिएँ।
ए माथि तुरतुरे थुन्ने भनेर।
तुरतुरे मलाई त भन्न पनि आएन। त्यहाँदेखि त त्यहाँ
केटाहरू हिँडेको थियो नि
नसुले के नसुत्नुहोस् है, तल्लो भेराका मान्छे कोही नसुत्नुहोस् भने त म त कहाँको निदाउने हो नि टक्क डर।
कति बजे निदाउनु छैन? कति बजे हल्ला सुरु भयो?
त्यो कति बजेको थियो पनि मैले त त्यही पनि ख्याल गरिनँ कि। त्यहाँ त बत्ती जलाएँ, जलाएको जलाई राखेको बत्ती पनि डर लाग्यो।
3 बजीतिर भइदियो, 3 बजीतिर भइदियो।
ए 3 बजेतिर हो।
कद्रङ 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 कद्रङ।
पछाडि ठुलै ढुङ्गाहरू लिएर आएको थियो।
यहीँनिरको ढुङ्गा पल्टाउँ पल्टाउँछ नि त त्यहाँ डराएको मन्दिरको ढुङ्गा।
गन्डङ र गन्डङ।
यहीँनिर त थियो नि एउटा ठुलो घर हो नि त पहिला,
त्यो दुईवटा गर्दैन।
दुईवटा घर लिएर गएको होइन 72 सालको बाढीले। यो जुन स्थानमा म छु, यो अहिले म जुन स्थानमा छु, यो स्थानमा एउटा दुईवटा ठुला घरहरू थिए र त्यो घरहरू चाहिँ 2072 सालको बाढीले यहाँबाट त्यो घरहरू बगाएर लिएर गएको थियो। अहिले म त्यही स्थानमा छु जुन ठाउँमा 72 सालको बाढीले घरहरू भत्काएको थियो। अहिले म यहाँबाट बडिगाड खोलाको छायाङ्कन गर्न गइरहेको छु।
उल्लीखोलावासीहरू एकदम भयभीत छन्, सशङ्कित छन्। कतै पुरानै स्थिति दोहोरिने त होइन, यहाँका घरहरू कतै भत्किने त होइनन्, लैजाने त होइन, हाम्रो उठीबास लाग्ने त होइन भन्नेमा। एकदमै उर्लेर आएको छ बडिगाड खोला।